दर्शकवृन्द नमस्कार, म शोभित थपलिया। पछिल्लो समय सहकारीको विषय निकै पेचिलो बन्दै गएको छ। सँगै राजधानी मात्र नभएर राजधानी बाहिर पनि सहकारीको विषय निकै पेचिलो बनेर उठिरहेको छ। गण्डकी प्रदेशको पोखरामा पछिल्लो समय सहकारीको विषयले त्यहाँको सडकहरू निकै तातेको छ। सहकारीको विषयलाई लिएर गत शुक्रबार सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्यो। त्यसयता रास्वपाका नेता तथा कार्यकर्ताहरू पोखरामा प्रदर्शन गरिरहनु भएको छ। सरकारले गर्न खोजेको के हो र अब रास्वपाको प्रदर्शन कहिलेसम्म रहन्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डिपी अर्यालसँग कुरा गर्दैछौँ। डिपी सर, क्लिक मान्टुको क्लिक टकमा यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
यहाँहरूले गत शुक्रबार साँझदेखि विभिन्न चरणमा प्रदर्शन गर्दै आउनुभएको छ। शनिबारदेखि त तपाईँहरू पोखराका शहीद चोक लगायतका सडकमा प्रदर्शन गर्दै आउनुभएको छ। यो प्रदर्शन कहिलेसम्म अगाडि बढ्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले प्रदर्शन किन गरिरहेका छौँ, केसका लागि गरिरहेका छौँ भन्ने विषयमा जाउँ। पार्टी सभापतिज्यूलाई सहकारी सम्बन्धी आरोप लगाइयो अनि सम्बन्धित अनुसन्धान गर्ने निकायहरू यो देशमा थुप्रै छ। ती सबै अनुसन्धान गर्ने निकायहरूले अनुसन्धानहरू गरे। गरिसके पछाडि त्यसले चित्त बुझेन नेपालको सांसदहरूलाई, विशेष गरी केही नेताहरूलाई त्यसले चित्त बुझेन। चित्त नबुझिसकेपछि उहाँहरूले अलिकति करिब 2.5 महिना जति चाहिँ सदन नै अवरुद्ध गराएर संसदीय विशेष छानबिन समिति चाहियो भन्नुभयो। त्यसलाई पनि हामीले स्वीकार्यौँ। विशेष छानबिन समिति बन्यो। त्यसमा हामी सुसंस्कृत राजनीति गर्नुपर्छ भनेर आएका, हामीले राजनीति त्यसरी प्रवेश गरेको हुनाले हामीले बिना हिचकिचावट उहाँहरूलाई संसदीय छानबिन समिति बनाउन दियौँ। त्यसमा हाम्रो पनि सहमतिको भयो नै, हाम्रै सदस्य पनि हुनुहुन्थ्यो। अनि त्यसले के रिपोर्ट ल्यायो त भन्दाखेरि सहकारी संस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुनै पनि संलग्नता छैन भनेर लिखित रूपमा आएर त्यो सामान्य सभामुखज्यूलाई चाहिँ तपाईँको प्रतिनिधि सभामा पेश गरियो। अनि त्यसपछि त यसको मतलब त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति सहकारीमा इन्भल्भमेन्ट छैन भन्ने क्लियर भयो। तर त्यति हुँदाहुँदै पनि दुई दलको सरकार बन्न गयो र दुई दलको सरकारको जुन एउटा दम्भ र लोकतन्त्रको राम्रो पक्ष र खराब पक्ष दुइटै यसलाई हामीले भन्न सक्छौँ। नम्बरको खेलमा उहाँहरूले चाहिँ यो राजनीतिक प्रतिशोध साध्नका लागि रवि लामिछानेलाई पक्राउ गरिएको छ। त्यस कारणले अब यो आन्दोलन भनेको एउटा निर्णायक आन्दोलन हुन सक्छ। हामी त्यसको तयारी गरिरहेका छौँ। त्यस कारणले आन्दोलन कहिलेसम्म हुन्छ भन्ने विषय रहेन। अब यो निरन्तर अगाडि बढ्छ र यसले एउटा अब हामी विभिन्न चरणमा छलफल गरिरहेका छौँ। अब एजेन्डाहरू के के लिएर जाने र कसरी लिएर जाने र सरकारको यो दमनप्रति, सरकारको राष्ट्रिय स्वतन्त्र पार्टी र युवा पुस्ताहरू र नयाँ राजनीतिक दलहरूप्रतिको दमनप्रति चाहिँ अब जनताहरू सडकमा आउने बेला भयो भन्ने हाम्रो ठम्याइ छ। त्यस कारणले हाम्रो विरोधको कार्यक्रम निरन्तर चलिरहन्छ।
सभापति लामिछानेलाई पक्राउ गर्दै गर्दाखेरि उहाँले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दा भन्नुभएको छ कि म न्यायपालिकाप्रति विश्वास गर्छु, न्यायालयप्रति म विश्वास गर्छु र न्यायालयले मलाई विश्वास न्याय दिन्छ भन्ने विश्वास छ भनेर उहाँले पक्राउ पुर्जीलाई स्वीकारेर काठमाडौँबाट पोखरा जानुभयो। तर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, यो बिचमा अलिकति तारतम्यता मिलेन भनिन्छ नि।
पक्कै पनि यहाँले भन्नुभएको जस्तो हामीलाई हाम्रो न्यायालयप्रति विश्वास छ। हामीले भनेका छौँ सरकार मात्रै मरेको हो, न्यायालय मरेको छैन। न्यायालयप्रति नेपाली नागरिकको विश्वास छ, हाम्रो पनि पूर्ण विश्वास छ। हामीलाई न्यायालयप्रति कुनै गुनासो पनि छैन र न्यायालयले हामीलाई तिमी अपराधी हौ, तिमीले चाहिँ कारबाही भोग्नुपर्छ, तिमीले गल्ती गर्यौ भनेर आयो भने हामी त्यो सजाय भोग्न, हामी कारबाही भोग्न तयार छौँ भनेर पार्टी सभापतिज्यूले जहिले पनि भनिराख्नु भएको छ। र पार्टी सभापति मात्रै होइन, हामी कुनै पनि नेताले त्यो भोग्न तयार छौँ। तर सरकारले यो जुन पक्राउ पुर्जी न्यायालयबाट अदालतबाट आइसके पछाडि हामीले त्यसलाई नस्वीकार्ने कुरै हुँदैन। हामी त्यसमा एकदम सहर्ष स्वीकार गरेर गएका हौँ, यसमा दुईमत भएन। तर मैले के जोड्न खोजेँ भने तपाईँलाई, यहाँ सहकारी डिभोर्सहरू छन्, यहाँ सहकारीबाट चाहिँ पैसा लिएको चाहिँ प्रमाणै प्रमाणहरू छन्, ती मान्छेका नामहरू छन् र 40वटाभन्दा बढी सहकारीको चाहिँ छानबिन समितिले छानबिन गरेको छ। 87 अर्बभन्दा बढी पैसाको कुरा छ। अहिले जनताको माग के हो हजुरलाई प्रश्न म गरौँ। जनताको अहिलेको माग भनेको मेरो बचत रकम फिर्ता हुनु पर्यो भन्ने हो। तपाईँले यो सरकारले 100 दिन पुरा गरिसक्यो, 100 दिन पुरा गर्दै गर्दाखेरि यो सरकारले कतिपटकको मन्त्री परिषद बैठकमा सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने बारेमा बहस गर्यो, तपाईँले थाहा पाउनु भएको छैन। यसको मतलब मिडियाले त थाहा पाउँथ्यो होला नि यदि उहाँहरूले बहस गरे भए, त्यस कारणले यो गर्नु भएन। सरकारले 100 दिन घटायो। दुर्भाग्यको कुरा, म हिजो पोखराबाट काठमाडौँ उड्दै थिएँ विशेष बैठकका लागि, त्यति बेला मैले प्लेनमा आउँदै गर्दा अनलाइनमा एउटा म्यासेज पढेँ मिडियाले लेखेको, सरकारको 100 दिन अब मैले समीक्षा गरिरहनु पर्दैन, मैले भनिरहनु पर्दैन, त्यही तपाईँहरूले लेखेको लेख पढे पुग्छ। सरकारले 50 दिन रवि लामिछानेलाई पक्राउ गर्नको लागि चाहिँ मिडिया ट्रायल गरिरह्यो, कोसिस गरिरह्यो, हामीलाई दुःख दिइरह्यो। 50 दिन, 50 दिन विदेश भ्रमणमा सक्यो। सरकारको 100 दिन त्यसरी बित्यो। अनि जनताले सरकारसँग अपेक्षा के गर्ने भने सरकारले यो गर्छ भने हामीले चाहिँ सरकारको विरुद्धमा, सरकारको दमनको विरुद्धमा, दुई तिहाईको दम्भको विरुद्धमा हामीले चाहिँ जनप्रदर्शन गरेका हौँ, न कि न्यायालयप्रति। न्यायालयप्रति हाम्रो विश्वास हिजो पनि, आज पनि र भोलि पनि उत्तिकै कायम छ, कायम रहनेछ।
उपसभापतिज्यूले अहिले एउटा विषय उठान गर्नुभयो राजनीति प्रतिशोधको, ठ्याक्कै भनिदिनु न, यो भनेको के हो?
हेर्नुहोस्, नेपालको राजनीतिक इतिहासलाई केलाउने हो भने यस्ता विभिन्न किसिमका आन्दोलनहरू भएर आए। ती आन्दोलन तत्तत् समयमा आवश्यक परेर आन्दोलनहरू भएर आए, त्यसमा हाम्रो कुनै भनाइ छैन। तर पछिल्लो समय युवा पुस्ताहरू जुन हामीहरू जब यो चाहिँ तपाईँको राजनीतिमा प्रवेश गऱ्यौँ, म तपाईँलाई एउटा कुरा भनिदिन्छु। आज 2079 साल मङ्सिर 4 गतेसम्म हाम्रो उपस्थिति कसरी हुन्छ भन्ने कुरा अहिले यी भएका राजनीतिक दलहरूलाई अनुमान थिएन। अनुमानै नभएको कारणले उनीहरूले हामीप्रति आँखा लगाउन सकेनन्। जब 2079 साल यो मङ्सिरको 4 गते पछाडिको निर्वाचन पछाडि हाम्रो दमदार उपस्थिति भयो, त्यसपछि सिधा भाषामा भन्ने भने 21 जना भ्रष्टाचारीहरूलाई रोक्न हामीले सक्यौँ, हामी सफल भयौँ। त्यसको विरुद्धमा त्यो एउटा उहाँहरूले लागि आएको जुन लिने, फिर्ता गर्ने, खाने, जुन शोषण गर्ने, देशमा अरबौँ अरबौँ खरबौँ खरबौँ तपाईँ हामीमाथि चाहिँ ऋण थप्ने र तपाईँको आफ्नो स्वार्थ पुरा गर्ने जुन किसिमको चाहिँ राजनीतिक दलहरूको एउटा देशमा देशलाई चाहिँ एउटा कङ्गाल बनाउने, जनतालाई रुवाउने, विदेश लखट्ने, युवा पुस्तालाई, गाउँहरूलाई, बस्तीहरूलाई रित्याउने जुन किसिमको चाहिँ एउटा त्यो चलन चल्ती चलिरहेको थियो, हामी त्यसको विरुद्धमा उभियौँ। त्यसको विरुद्धमा उभिएपछि अब के भयो त भन्दाखेरि अब युवा पुस्ताहरू जाग्यो। अब चाहिँ अलिकति चाहिँ विद्वानहरू, पढे लेखेकाहरू, अलिकति बुझ्नेहरू राजनीति गर्न आए। त्यस कारणले हाम्रो राजनीतिलाई पेसा बनाएर गरिरहेकाहरू, राजनीति कहिल्यै पेसा हुन सक्दैन। तर तपाईँको नेपालको इतिहासमा हेर्नुहोस्, राजनीति गर्नेहरूका चाहिँ सुरुवात हेर्नुहोस् र अहिलेको अवस्था हेर्नुहोस्, त्यहाँबाट तपाईँले पत्ता लगाउनुहुन्छ कि राजनीतिलाई उनीहरूले पेसा बनाए कि सेवा बनाए भन्ने कुरा। भनेपछि अब हामी राजनीतिलाई पेसा नभएर सेवा, जनताको लागि गर्ने कर्तव्य ठानेर हामी आएको हुनाले उनीहरू डराएको हो, तर्सिएको हो, उनीहरूको कायरता प्रदर्शन गरेको हो। त्यस कारणले यसको विरुद्ध हामी लाग्छौँ।
यहाँले भन्नुभएको राजनीति प्रतिशोध कतै यो त होइन, जस्तै सहकारी बचत अपचलन सम्बन्धमा नेपाली काङ्ग्रेसको उपसभापति, नेकपा एमालेको तर्फबाट सांसद, लेखा समितिको सभापतिको नाम पनि जोडिएको छ नि। उहाँहरूको त डिभोर्ससम्मका कुराहरू पनि छन्, नाम मात्रैको सञ्चालक परिवारका सदस्यलाई राख्ने, संस्था आफू चलाउने भन्ने कुराहरू छन्। ती विषय पनि उहाँहरूलाई पनि अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर संसदीय समितिले बनाएको प्रतिवेदनमा पनि भनिएको छ। कतै त्यो कुरालाई तपाईँहरूले इङ्गित गर्न खोज्नु भएको त होइन? अथवा उहाँहरू त अहिले पनि अनुसन्धानको दायरामा त हुनुहुन्न, एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई मात्रै प्रहरीले समातेको छ।
यही नै हो राजनीति प्रतिशोध भनेको। तपाईँको हाम्रो भनाइ पनि के हो त भन्दाखेरि कारबाही गर्ने चाहिँ हाम्रो पार्टी सभापतिको सहकारीमा कुनै पनि संलग्नता देखिएन भनेपछि त्यसपछि चाहिँ गोर्खा मिडिया नेटवर्कमा पैसा आएको देखियो भन्ने विषयलाई लिएर त्यसो भने कम्पनी ऐन चाहिँ तपाईँको आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित हुन्छ भने त्यतापट्टिबाट अध्ययन गरौँ भन्ने विषयहरू चल्न सक्थ्यो। हामी त्यसमा फेरि न्यायालयलाई सघाउन तयार छौँ भनिरहेको थियौँ। यो एउटा भागी जाने नाची लाने भन्ने एउटा चाहिँ छ न्यायालयको भाषा पनि। तपाईँको यस्ता मान्छेहरूलाई अथवा व्यवसायीहरूलाई हामीले रवि लामिछानेको मात्रै कुरा गरेनौँ, अनुसन्धान सबैलाई हुनुपर्छ। अनुसन्धान हुने कुरामा हाम्रो कुनै विमति होइन। तर जब यहाँ चाहिँ राजनीतिक प्रतिशोध यस कारणले छानियो कि आफ्ना पार्टी सरकारमा भएका पार्टीका नेताहरू र आफूले गर्ने खुलेआम आफूले भ्रष्टाचार गरेको देख्दा देख्दै आधार प्रमाण हुँदाहुँदै ती मान्छेहरू खुलेआम बाहिर चाहिँ रमाएर फेस्टिभ मोडमा तपाईँको चाहिँ पुरै चाहिँ दसैँमा आनेर चाडबाड मनाएर हिँड्ने, अनि तपाईँको एकजना नेता जो जनताको राष्ट्रको लागि अब यसले केही गर्छ परिवर्तनको लागि भनेर नागरिकको यत्रो आशा बोकेको एउटा नेतालाई जबरजस्ती तपाईँको चाहिँ जेल कोच्छु भन्ने किसिमको यो भनेको चाहिँ राजनीतिक प्रतिशोध हो। कारबाही गरौँ न, सबैलाई गरौँ। 46 साल पछाडिको सब फाइल खोलौँ न, हामी त भनिरहेछौँ त। 48 साल पछाडिको फाइल खोलौँ न, हामी तयार छौँ। विशेष आयोग बनाऊ, छानबिन समिति बनाऊ, काम गरौँ, भ्रष्टाचार गर्नेहरूलाई सबलाई चाहिँ हालौँ न। कसलाई यहाँ त रवि लामिछानेलाई समात्नलाई उहाँहरूले चाहिँ 100 दिनको प्रयास गर्नुभयो। त हामीलाई त एउटा आयोग बनाऊ, त्यो आयोगले हरेक 15-15 दिनमा कतिजना मान्छे समात्ने सुझाव दिन्छ त त्यही आयोगले दिइहाल्छ नि। त्यसो समातौँ न मान्छे, कारबाही गरौँ न। तर हाम्रो भनाइ के हो भने यसरी राजनीतिक प्रतिशोध साँधेर कसैका राजनीति टिकाइदिनको लागि रवि लामिछाने जेल पर्नु हुँदैन भन्ने विषय चाहिँ हाम्रो स्पष्ट हो र जनताको माग त्यति हो।
रवि लामिछानेमाथि राज्यले वक्र दृष्टि लाउनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, नेपालको राजनीतिमा तपाईँको यो लामो समय पछाडि युवा पुस्ताहरू अब चाहिँ यो देशमा केही नयाँ एउटा चाहिँ रिभोल्युसन ल्याउनुपर्छ अनि एउटा परिवर्तनमा चाहिँ अब हामीले बोलेर हुँदैन। हिजो व्यवस्था परिवर्तन गर्नका लागि चाहिँ अग्रजहरूले लड्नुभयो, उहाँहरूप्रति हाम्रो सम्मान छ र उहाँहरूमाथि हामीले कहिल्यै त्यो गिद्दी दृष्टि हामीले लगाएका छैनौँ, घृणा हामीले गरेका छैनौँ। हामी we respect, हामी एकदमै रेस्पेक्ट गर्छौँ उहाँहरूलाई, किनभने त्यो बेलाको आवश्यकता अवस्था व्यवस्था परिवर्तन गर्नुपर्ने थियो, उहाँहरूले गर्नुभयो। त्यस कारणले नै हामी पनि राजनीतिमा छौँ आज। त्यस कारणले चाहिँ यो एउटा चाहिँ सुन्दर व्यवस्थामा हामीले अवस्था परिवर्तन गर्ने बेला आयो र अवस्था परिवर्तन गर्नको लागि चाहिँ बौद्धिक क्षमता चाहिन्छ, बौद्धिक नक्सा कोर्नुपर्छ देश निर्माण गर्नको लागि, विकास गर्नको लागि चाहिँ पहिला बौद्धिक नक्सा कोठामा बसेर कोरेर त्यसपछि बाहिर गएर विकास गर्ने हो। त्यस कारणले बौद्धिक नक्सा कोर्न सक्ने युवा पुस्ताहरू आयो। हामी मात्रै रहेनौँ यहाँ, उहाँहरूकै पार्टीका युवा पुस्ताहरू, पढे लेखेका मान्छेहरू, क्षमतावान मान्छेहरू आउनुहोस् न, मिलेर जाउँ, सँगै जाउँ भनिरहेकै छौँ हामी। र युवा पुस्तालाई अर्को 20 वर्ष राजनीतिमा आउने जुन एउटा चाहिँ त्यो राजनीतिप्रति नै वितृष्णा, राजनीतिलाई नै घृणा गर्ने वातावरण बनाइदिने युवाको दिमागमा र त्यसपछि उनीहरूले खाइपाई आएको र जुन शोषण गरिआएको कुरालाई अझै शोषण गरेर लिएर जाने, देश अझै कङ्गाल बनाउने, यति हो, यति उनीहरूको त्योभन्दा बढी केही छैन।
अहिलेको परिस्थितिमा तपाईँहरूले सहकारी ठगीको विषयमा जुन आन्दोलनको क्रममा पनि एउटा विषय उठाइरहनु भएको छ नि, पोखरामा तपाईँहरूले चाहिँ सहकारीको बचत फिर्ता गर, सहकारीको बचत फिर्ता गर भनेर एउटा भाषण सुनाइरहनु भएको छ, गरिरहनु भएको छ, यसको अर्थ के?
हामी दुईचोटि सरकारमा गयौँ, यहाँहरूलाई सर्वविदितै छ। हामीले पहिलोचोटि सरकारमा गएर दोस्रोचोटि सरकारमा जाने बिचमा हामीले चाहिँ सहकारी पीडितहरूको बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट जुन बचत रकमहरू हिनामिना भएको छ, अपचलन भएको छ, यसलाई कसरी फिर्ता गर्न सकिन्छ, कसरी बचतकर्ताहरूलाई रकम फिर्ता गर्न सकिन्छ भन्ने कुरा लिखित रूपमा प्रतिवेदन बनाएर सरकारलाई बुझाएका छौँ एउटा। दोस्रो, हामी अहिले पनि त्यसमा लागिरहेका छौँ कि हामीले के ध्यान दिनुपर्छ भने आन्दोलन गरेर रकम फिर्ता हुँदैन, रकम फिर्ता गर्ने योजना चाहिन्छ र त्यो रकम चाहिँ काहीँ न काहीँ प्रयोगमा भएको छ। त्यस कारणले प्रयोगमा भएको हुनाले यहाँ यहाँ यसरी प्रयोग भएको देखिन्छ देशभरिको। यो चाहिँ 87 अर्बको कुरा मात्रै होइन, यो नियर एबाउट खर्बको कुरा छ। भने यी पैसाहरू रिटर्न गर्न सक्ने आधारहरू यो यो छ, हामी त्यसमा काम गरौँ न। त्यस कारणले बचतकर्ताहरूको रकम मागे हो नि त। बचतकर्ताले त रवि लामिछानेलाई थुन, रामबहादुरलाई थुन, श्यामबहादुरलाई थुन भने होइन, मेरो पैसा फिर्ता चाहियो। मैले चाहिँ सानो नाङ्लोमा व्यापार गरेर अथवा चाहिँ मैले दिनभरि ड्राइभिङ गरेर मैले दुःख गरेर मेरो परिवार पाल्नको लागि, मेरो शिक्षाको लागि, स्वास्थ्यको लागि जम्मा गरेर पैसा फिर्ता गरिदेऊ। त्यो चाहिँ सरकारले सहकारी खोल्ने यो चाहिँ लाइसेन्स दिने, त्यो अधिकार दिने, त्यो चाहिँ सरकारले दिएको हो। त्यस कारणले सरकारले यस विषयमा ध्यान देऊ र सरकारले चाहिँ यो रकम फिर्ता गर्ने विषयमा चाहिँ काम गरिदेऊ भनेर भन्यो। तर सरकारले यो सुनेन। नसुनेपछि अब त्यसको लिड त कसैले गर्नु पर्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बिना कुनै आधार सहकारी ठगको ट्याग लगाउन कोसिस गरिएको छ। त्यस कारणले अब हामी आफै नै सहकारीको बचतकर्ताहरूको रकम फिर्ता गर्नका लागि, गराउनका लागि सरकारलाई कसरी रकम फिर्ता गराउन सकिन्छ भनेर सल्लाह दिँदै, सुझाव दिँदै सहकारीबाट जुन रकमहरू अपचलन भएको छ त्यो रकम फिर्ता गराउने पहलमा हामीले लिड गर्छौँ। त्यो हामीले लिड गर्नका लागि हामीले सहकारीका जो पीडित साथीहरूलाई पनि हाम्रो भनाइ के हो भने सबैजना मिलौँ र कसरी फिर्ता गर्न सकिन्छ हामी योजनाहरू सार्वजनिक गर्छौँ र त्यो योजनामा अगाडि बढौँ र बचत रकम फिर्ता गर्नेमा लागौँ। अरू कुराले हाम्रो त उद्देश्य प्राप्ति हुँदैन नि। जनताको अहिलेको पीडा भनेको त मेरो बचत फिर्ता चाहियो भने हो नि त। हामी चाहिँ त्यो बचत फिर्ता गराउन सक्ने आधार अनि त्यसका योजना, त्यसका चाहिँ आइडियाहरू हामीसँग छ। त्यस कारणले हामी लिड गर्छौँ, ल हिँडौँ अगाडि जाउँ भनेर त्यसको लागि भनिएको।
अहिले यहाँहरूले आन्दोलन गर्दै गर्दाखेरि चाहिँ सरकारले रास्वपाका सभापतिलाई सहकारीको बचत अपचलन सम्बन्धमा पक्राउ गर्यो, तर अहिले यहाँहरूले गरेको आन्दोलनलाई चाहिँ एक किसिमले के पनि भनिराखेको छ भने रवि लामिछानेलाई सहकारी बचत अपचलनमा पक्राउ गर्यो, रास्वपाले त्यो विषयलाई राजनीतिकरण गर्यो भन्ने आरोप पनि छ नि, यसमा के भन्नुहुन्छ यहाँहरू?
मैले यहाँले भन्नुभएको छ पक्राउ पुर्जीमा त्यही लेखा भएर म होइन भन्न सक्दिनँ, किनभने न्यायालयले पक्राउ पुर्जी जारी गरेको छ। हाम्रो बुझाइ चाहिँ सहकारीमा त रवि लामिछाने संलग्नता छैन भनेर संसदीय छानबिन समितिले दिइसकेका भएर रवि लामिछानेलाई चाहिँ पूर्वाग्रह, अघि नै यहाँले भन्नुभएको छ राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोधका लागि पक्राउ गरिएको हो। यसमा हाम्रो सहकारीमाथि हाम्रो कुनै राजनीति हुँदैन, कहिल्यै राजनीति गर्दैनौँ। सहकारीको बचतकर्ताको सबै देशैभरिको सूर्यदर्शन भन्ने मात्रै सुनिन्छ पोखरामा, त्यो मात्रै होइन, देशैभरिको सहकारी पीडितहरूको रकम फिर्ता गर्ने अन्तिम लडाइँ रास्वपाले लड्छ। अब यो कुनै राजनीति गर्दैन। हामी कुनै एउटा बिचरा, कुनै एउटा मेरो परिवारको तपाईँको परिवारको सदस्य परिरहेको छ अहिले, त्यस कारणले हामीले यहाँ पोखराको साथीहरूको मात्रै कुरा रहेन, देशभरिको साथीहरू चाहिँ पीडित हुनुहुन्छ सहकारीबाट। यो चाहिँ तपाईँको गोर्खा मिडिया नेटवर्कमा आएको पैसा मात्रै होइन, तपाईँको 87 अर्ब भनेको पैसा त ठुलो पैसा हो। त्यस कारणले यसमा हाम्रो राजनीति हुँदैन। हामी ती सहकारीबाट पीडित हरेक जनताको आँखामा आँसु नआउने गरी राजनीति गर्ने प्रयास हाम्रो हो। त्यस कारणले हामी उहाँहरूलाई सम्मान गर्छौँ, उहाँहरूको प्रोटेक्सनको लागि हामी जहिले पनि साथमा छौँ, साथमा रहिरहनेछौँ। त्यस कारणले हामी यसलाई त्यो गलत राजनीति, त्यो चाहिँ सहकारीको आवरणमा जसरी रवि लामिछानेलाई पक्राउ गरिएको छ, जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यस्ता किसिमका चाहिँ घृणित राजनीति रास्वपाले गर्दैन।
संसदीय समितिको सभापति सूर्य थापाले भन्नुभएको थियो रवि लामिछानेको सहकारीमा सिधै त्यति संलग्नता देखिँदैन, तर उहाँको विषयमा अनुसन्धान गर्दाखेरि करिब एक दर्जन कानुन आकर्षित हुन्छ भनेर उहाँले भन्नुभएको थियो। जस्तै अहिले यहाँले पनि भन्नुभयो कम्पनी ऐनका कुराहरू, केही कुराहरू देखिने कुराहरू छन् होइन, कागजातका कुराहरू, सरकारी कार्यालयमा प्रयोग गर्ने कागजातका कुराहरू, यो सबै विषय हेर्दाखेरि चाहिँ यो सरकारले अहिले अन्य कानुनहरूलाई आकर्षित गर्नुभन्दा सहकारीमा बढी आकर्षित गराएर उहाँलाई पक्राउ गरेर चाहिँ विषयान्तर गर्दै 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 केस लामो पार्न लान लागेको हो कि भन्ने कुराहरू पनि छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब सभापति जसले संसदीय छानबिन समिति सभापति उहाँ नै न्यायाधीश होइन र उहाँले भनेकै कुराहरू सबै हुने कुरा भएन। उहाँहरूले जे देख्यो तथ्य, त्यो तथ्य चाहिँ लिखित रूपमा 1100 पेज बनाएर दिनुभएको छ। बाँकी कुरा न्यायालयले हेर्ने, सरकारले हेर्ने कुरा हो। त्यसमा चाहिँ अब मैले अघि नै भने तपाईँले, अब लम्ब्याउने, अब मान्छेलाई सडाउने हो भने त यो देशमा एकजना मान्छेलाई भर्खरै तपाईँलाई र मलाई समातेर 12वटा मुद्दा लगाउन सक्ने यो देशमा कानुन छ। त्यस कारणले चाहिँ अब यो विषयमा हामी नजाउँ, यसमा प्रवेश नगरौँ, हामीलाई त्यो नगरोस् भन्ने हाम्रो चाहना हो। किनभने जनता अब त्यो आँखामा पट्टी बाँधेर अनि मुखमा बुझो लगाएर हातमा दही जमाएर बसेनन्। त्यस कारणले जनताले गलत के हो, राइट के हो अब कसैले सिकाउनु पर्दैन। जनता अत्यन्तै सुसूचित भइसक्नु भएको छ र जनताले नै आन्दोलन छेड्नुहुन्छ, जनताले नै न्याय निसाफ के गर्नुपर्ने तपाईँको चाहिँ न्यायालयले गर्ने न्यायालयले गर्छ, जनताले गर्ने जनताले गर्छ, त्यसमा हामी विश्वस्त छौँ।
यहाँहरूले दुईपटक सरकारमा सहभागी हुनुभयो, संसदमा प्रतिपक्षी दलको रूपमा पनि हुनुहुन्छ, सहकारीको सन्दर्भमा तपाईँहरूले अध्ययन गरेर प्रतिवेदन पनि बनाउनु भएको थियो। तपाईँहरूले सहकारीका बचतकर्ताको पीडालाई फिल गर्नुभएको छ कि छैन र तपाईँहरूले फिल गर्नुभएको छ भने सहकारीका बचतकर्ताको बचत कसरी फिर्ता गर्न सकिन्छ होला, रास्वपाको धारणा के छ यसमा?
दुईवटा कुरा मात्रै भनिदिन्छु तपाईँलाई। एउटा, सबैभन्दा पहिला लिखितम डकुमेन्टमा प्रतिवेदन बुझाएर सहकारीको बचतकर्ताको पीडा हाम्रै पीडा हो भनेर त्यो फिल गरेर नै डकुमेन्ट बुझाउने पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले यो यसबाट प्रमाणित हुनु पर्यो। दोस्रो, यसै वर्ष गएको वर्षको बजेटमा हामीले नै 5 लाखभन्दा तलको सबै सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने आधार यो हो र फिर्ता गर्नुपर्छ भनेर बजेटमा लेखेका छौँ। अब योभन्दा बढी सहकारीको बचतकर्ताको पीडा फिल अरू कसले गरे होला? त्यस कारणले रास्वपा यसमा क्लियर छ, रास्वपा स्पष्ट छ, रास्वपालाई फिल छ, रास्वपालाई पीडा छ, रास्वपाका नेताहरूलाई सहकारीको बचत फिर्ता गर्ने आधार, आइडिया, त्यसका उपाय पनि थाहा छ। त्यस कारणले हामी लबिङ गर्छौँ र यो जति पनि बहस हामीले गरे पनि अन्तिम भनेको बचतकर्ताको रकम फिर्ता हुनु पर्यो, यति हो। त्यसको लागि हामी लडाइँ लड्छौँ।
कहिलेसम्म फिर्ता?
अब सरकारले साथ दियो भने यसको लागि धेरै समय लाग्दै लाग्दैन। सरकारले साथ दियो भने धेरै समय लाग्दैन, सरकारले साथ दिएन भने केही समय लाग्न सक्छ। सरकारले साथ दियो भने न्यायिक तरिकाबाट एकदम फास्ट ट्र्याकमा हुन्छ, जनताहरू धेरै छिटो खुसी हुनुहुन्छ। र सरकारलाई यो पनि भ्रम हुनसक्छ, अहिले बचतकर्ताको रकम फिर्ता दियो भनेदेखि उसलाई रास्वपालाई आरोप लगाउने ठाउँै सकिन्छ, त्यस कारणले फिर्ता नगरौँ भनेर त्यतातिर पनि खेलेको हुनसक्छ। त्यस कारणले चाहिँ अब यसमा समय लाग्न सक्छ। तर म जनतालाई आश्वस्त पार्न चाहन्छु, अब रास्वपा अगाडि बढेको छ। रास्वपा पहिलो पटक नै तपाईँ 6 महिनामा 21 सिट लिएर आएको राजनीतिक दल हो। तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, ढुक्क हुनुहोस्। रास्वपाले लिड गर्छ, बचतकर्ताको रकम फिर्ता गराएरै छाड्छ, गराएरै छाड्छ। आधार छ, यसमा अध्ययन गरौँ, हामीहरू बसौँ, आन्तरिक छलफल गरौँ। त्यस कारणले यो सम्भावना देखेका छौँ, हामीले अध्ययन गरेका छौँ। त्यस कारणले बचतकर्ताको रकम फिर्ता हुन्छ, हामी लिड लिन्छौँ, सँगै अगाडि बढौँ। त्यस कारणले अब समय अहिले मैले यो दिन यो महिना भने मैले अघि पनि भने, सरकारले साथ दिए छिटो हुन्छ, सरकारले साथ नदिए अलिकति समय लाग्छ, तर हुन्छ।
पोखराको आन्दोलन अब कसरी अगाडि बढ्छ?
होइन, हाम्रो आज र भोलि अब निरन्तर हाम्रो पूर्वनिर्धारित कार्यक्रम नै छ, जनप्रदर्शन छ। हामी एकदमै संयम भएर एकदमै हामी अनुशासित राजनीति र अनुशासित आन्दोलन राजनीतिक दलहरूले गरेको चाहिँ ऐतिहासिक आन्दोलन हो भनेर सुरक्षा निकायले पोखरामा भनि नै सकेको छ, हामीलाई नै साक्षी राखेर। त्यस कारणले हामीले यो किसिमको सुसंस्कृत राजनीति गर्ने र संयम भएर आन्दोलन गर्ने कुरा हो, यो हामी निरन्तर चलिरहन्छ। अब आज र भोलि पछाडिको कार्यक्रम प्लान चाहिँ म अब पोखरा फर्किँदैछु, त्यसपछि सम्भवतः आज बेलुका भोलिसम्म बसेर हामी त्यस पछाडि कार्यक्रम तय गर्छौँ।
अहिलेको पोखराको आन्दोलनलाई त रास्वपाको आन्दोलन भन्दा पनि रवि लामिछानेको समर्थकहरू बढी देखियो भनिन्छ नि, जस्तै रास्वपाको झन्डा त कहीँ पनि देखिँदैन आन्दोलनमा, पार्टीको झन्डा।
यही नै सुसंस्कृत राजनीति हो। हाम्रो भनाइ के हो भनेदेखि तपाईँको पक्कै पनि रास्वपाकै आन्दोलन हो, यसमा डाउट भएन। राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति हो अहिले एरेस्ट हुनुभएको, त्यस कारणले उहाँको हाम्रो अहिलेको हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेलाई रिहाई गर भन्ने आन्दोलन मात्रै होइन यो। रवि लामिछाने जस्तो कोही पनि निर्दोष मान्छेहरूलाई फसाउने सरकारको चाहिँ यो चाहिँ तपाईँको गैर जिम्मेवार र सरकार चाहिँ घृणित तपाईँको निर्णयप्रतिको चाहिँ यो प्रतिशोध साधिएको प्रतिको चाहिँ आन्दोलन हो। र यो आन्दोलनमा चाहिँ रास्वपाको नेताहरू, रास्वपाको सदस्यहरू मात्रै होइन, शुभचिन्तक मात्रै होइन, सबै नागरिकहरू बजारबाट बाहिर निस्किनुपर्छ, सडकमा निस्किनुपर्छ र सरकारले भोलिका दिनमा पनि यस्तो काम नगरोस् भनेर सचेत गराउनुपर्छ भन्ने आन्दोलन भएर हाम्रो झन्डा नदेख्नु भएको।
एमालेको प्रतिशोध हो कि सरकारको प्रतिशोध हो?
होइन, अहिले सरकारको नेतृत्व जसले गरेको छ विशेष त हामीले उसैलाई भन्ने हो। त्यस कारणले उसले अरूलाई कसरी परिचालन गरे, त्यस कारणले हामीले अहिलेको सरकारको प्रतिनिधित्व जसले गर्नुभएको छ उहाँप्रति लक्षित हो, यसरी बुझिदिनु होला।
यहाँको महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।